स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। युट्युबमा गएर @7stockIdeas भनेर सर्च गर्नुभयो भने हाम्रो च्यानल फाइन्ड आउट हुन्छ। त्यसपछि तपाईले त्यसमा सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईलाई नोटिफिकेसन प्राप्त हुन्छ। है, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइबको लागि अनुरोध गर्छु र भिडियोमा एउटा लाइक गरेर हामीलाई हौसला बढाइदिन सक्नुहुन्छ। साथै हामीसँग एउटा गाइडेन्स ग्रुप छ। हाम्रो गाइडेन्स ग्रुपमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने तपाईले त्यसको लागि यो हाम्रो फेसबुकमा रिक्वेस्ट पठाएर इन्ट्रेस्टेड लेख्न सक्नुहुन्छ। हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ। चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा हाम्रो फेसबुकको लिङ्क पनि राखिदिएको छु। स्टक आइडियाज भन्ने नै छ र सेम लोगो चाहिँ सेम नै छ हाम्रो युट्युबमा र फेसबुक आइडीमा है त। यति जानकारी जोडेसँगै अब बजारमा आएका बजारसँग सम्बन्धित केही जानकारीहरू जोडौँ, त्यसपछि हामी तपाईका जिज्ञासाहरूलाई जोड्नेछौँ। घटस्थापनासँगै दशैंको सुरुवात भएको छ। यो महिना जम्मा 6 दिन मात्रै सेयर कारोबार हुनेछ। सर्वप्रथम त हामीलाई माया गर्नुहुने, हामीलाई नियमित सुन्नुहुने सम्पूर्णलाई नेपालीहरूको महान चाड शुभ यो बडा दशैंको पावन अवसरमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो पर्वले तपाईको आँगनमा, मनमा खुसी, शान्ति र सद्भाव फैलाओस् भन्ने अपेक्षा व्यक्त गर्न चाहन्छु। र यो महिनामा 6 दिन मात्रै सेयर कारोबार हुनेछ। नेपाली हिन्दूहरूको महान पर्व बडा दशैं आजबाट सुरुवात भएको छ। असोज शुक्ल पक्ष प्रतिपदाका दिन आज बिहान घर घरमा जौ, मकै, गहुँ आदिको जमरा राखी घटस्थापना गरेसँगै यसपालिको दशैं सुरु भएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले घटस्थापनाका लागि बिहान 9:16 शुभ साइत तोकेको छ। आश्विन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म चल्ने यो पर्व दशैंलाई असत्यमाथि सत्यको विजयको रूपमा लिने गरिन्छ। घटस्थापनाको दिन पूजा कोठा, दशैं घर अथवा कोतमा दियो, कलश र गणेश थापी नवदुर्गाको स्थापना गर्ने चलन छ। कतै कतै भने ब्रह्माको पनि स्थापना गरिन्छ। घटस्थापनाका दिन पूजा कोठामा घैटौँ अथवा घडामा जलभरी आँप, चाँप र बरपिपलको पात राख्ने परम्परा छ। यो घडा वरिपरि गाईको गोबर टाँसेर त्यहाँ जौ मार्ने चलन पनि छ। बाँकी यहाँ तपाईँले र खास गरी मैले बिदाको सन्दर्भमा जोड्न खोजेको हो। आज बजार बन्द हुन्छ। त्यसै गरी दोस्रो बजारमा सेयर कारोबार हुने समयको कुरा गर्दा 6 दिन मात्रै बाँकी रह्यो। असोजको 24 देखि 28 गतेसम्म सेयर कारोबार हुँदैन अब है, 24 देखि 28। त्यसपछि 20, 21, 22, 23, 29 र 30 गते सेयर कारोबार हुन्छ। भनेपछि तपाईले दशैंभन्दा अगाडि यो चारवटा दिन 20 गते, 21 गते, 22 गते, 23 गते तपाईले कारोबार गर्न पाउनुहुन्छ 4 दिन। त्यसपछि दशैं पछाडि 2 दिन गरेर यो महिनामा जम्मा 6 दिन चाहिँ सेयर कारोबार हुनेछ अथवा मार्केट खुला रहनेछ। यति जानकारी चाहिँ जोडेँ मैले है त। त्यसै गरी थोरै टेक्निकल विषय लेखिएको रहेछ 20 सालामा। उसो त हामीले पनि टेक्निकल एनालाइसिसहरू गरिरहेकै हुन्छौँ, तर पनि सबैको कुरा पनि सेयर गर्न मन लाग्छ। यहाँ पनि कुनै साथीले लेख्नु भएको छ, यो विश्लेषण कसले गर्यो भन्ने चाहिँ रहेनछ, 20 सालामा आएको छ। साताको अन्तिम कारोबार दिन आज बजार करिब, यो हिजोको सन्दर्भमा लेखिएको छ, 1% घट्दा 6 अर्ब 77 करोडको कारोबार भएको छ। प्राविधिक रूपमा आजको बजारलाई निहाल्दा बजारले बोलिङ्गरको मध्य ब्यान्डमा प्रतिरोध सामना गरेको छ भनेको छ। यहाँ देख्न सक्नुहुन्छ, ठ्याक्कै रेसिस्टेन्स फेस गरेको छ बोलिङ्गरको मिडल ब्यान्डलाई। अर्थात् आज बजारले 2640 बिन्दुमा पटक पटक प्रतिरोध सामना गरेर 2600 तल बन्द भएको छ। आज 2597 बिन्दुमा बन्द भएको बजारलाई डाउ थ्योरीबाट निहाल्दा आगामी कारोबारमा यदि 2560 बिन्दुभन्दा माथिबाट नै फर्किन्छ भने यो हायर लो कन्फर्मेसन गर्न आएको हुन सक्छ। म्याग्दीबाट निहाल्दा बजार करिब बुलिस क्रसओभर निकट रहेको देखिन्छ। आजको बजारलाई कारोबारबाट निहाल्दा एभरेज भोल्युम तथा कारोबारभन्दा माथि रहेको देखिन्छ। आरएसआई पनि हाल न्युट्रल जोनमा रहेको छ। पिभट मार्फत निहाल्दा बजारको अबको नजिकको सपोर्ट चाहिँ 2585, 2548 र 2472 को बिन्दुमा रहेको छ। त्यसैगरी बढेमा भने बजारले 2661, 2699 र 2775 बिन्दुमा रहेको देखिन्छ। यो रेसिस्टेन्स र सपोर्टको विषयमा बिचमा लेखेको कुरा मैले थोरै सेयर गर्न चाहेँ। यता फरवर्ड माइक्रो फाइनान्सले लाभांश घोषणा गरेको छ। यसले 13.30 बोनस सेयर ट्याक्स तिर्ने प्रयोजनको लागि 0.70% क्यास गरेर टोटलमा 14% लाभांश घोषणा गरेको हो।
है त। अब बढ्दो बजारमा हामीले लाभांशहरू खाँदा पनि जितिन्छ। केही कम्पनीहरू जसले राम्रो लाभांश घोषणा गरेका छन्, 14-15% लाभांश घोषणा गर्ने कम्पनीहरू तपाईँलाई थाहा नै छ। एउटा फरवार्ड भयो, म तपाईँ माइक्रो फाइनेन्सबाट मैले सम्झेसम्मका भनिदिन्छु। एउटा यो फरवार्ड छ, फरवार्ड लेटेस्ट घोषणा गरेको। अब करेक्सन 1400सम्म आउँछ भने तपाईँले यसलाई लाभांश खाने हिसाबले नै अकुमुलेट गर्दा पनि हुन्छ भन्ने मेरो आफ्नो धारणा है। त्यसै गरी अर्को छ तपाईँको एसडब्लुबिबिएलले पनि लाभांश घोषणा गरेको छ। यो झन् सस्तो पनि छ, 996मा चलिरहेको छ कम्पनी, यो पनि राम्रो नै हो। यसको पनि तपाईँले हेर्न सक्नुहुन्छ 14.25% बोनस सेयर र 0.75% क्यास छ। यसले टेको टेक्न आउने भनेको 973सम्म आउला, त्योभन्दा तल अब झर्छ जस्तो मलाई लाग्दैन। त्यो बिन्दुतिर आउँछ भने यो लाभांश खाने हिसाबले तपाईँ बुलसम्म राख्छु भन्ने सोचका साथ है। फेरि आजको भोलि रिटर्न खोज्नुहुन्छ भने म भन्न सक्दिनँ। तत्कालको लागि त अब रेसिस्टेन्समा फेस गरेर अब करेक्सन दिएको छ भनेपछि केही करेक्सन देखियो, 968सम्म पनि जान्छ भने आश्चर्य मान्नु परेन। र तपाईँले लाभांश खाने हिसाबले यो तपाईँ केही समय राख्नुभयो, 4-5 महिनामा चाहिँ यसले इजिली यो 15% लाभांश डाइजेस्ट गर्छ भन्ने लाग्छ। यो भयो। अर्को एएलबिएसएलले पनि लाभांश घोषणा गरेको छ। यसको पनि एकदमै बियरिस टाइपको क्यान्डल बन्यो तर भोल्युम छैन। यो खालको क्यान्डल बन्ने फेरि बढ्ने क्रम जारी छ। आशा लघुवित्तले पनि 14.27% बोनस सेयर घोषणा गरेको छ। यो पनि तपाईँले खाने हिसाबले सपोर्टमा आएको बेलामा अब यसको सपोर्टहरू म भनिदिन्छु 990, 948 यही बिन्दुहरूमा चाहिँ यो लाभांश खाने हिसाबले पनि अकुमुलेट गर्दाखेरि अलिक लामो समयमा चाहिँ विन विन सिचुएसन देखिन्छ भन्ने लाग्छ। यो तीनवटा लाभांश घोषणा भएका कम्पनीहरूको बारेमा जानकारी गराएँ, जसको मूल्य चाहिँ लगभग लगभग 1100 भन्दा तल रहेको छ। मैले भनिरहेको छु 15%को पेरिफेरीमा सप्लाई भएको र 1100 भन्दा तल मूल्य भएको, 1200 भन्दा तल भनौँ न मूल्य भएको कम्पनीमा बढी फोकस गर्न सक्नुहुन्छ। तिनीहरूमा चाहिँ त्यो लाभांश डाइजेस्ट हुने सम्भावना बढिरहन्छ। फेरि किन यो एउटै प्रकृतिको लाभांश घोषणा गरेको कम्पनीको मूल्य पनि यति डिफ्रेन्स छ भन्नु होला, फरवार्डको किन माथि अरूको किन तल भन्ने सन्दर्भमा पनि हुनसक्छ। त्यसमा चाहिँ धेरै कुराहरू हुन्छ, कम्पनीको ग्रोथ हुन्छ, पास्टको हिस्ट्री हुन्छ होइन, कम्पनीको रेपुटेसन हुन्छ, अनि त्यसपछि कम्पनीको सप्लाई कति छ भन्ने कुरा हुन्छ। धेरै कुराहरूले प्रभाव पार्छ। केवल एउटा मात्रै कुरा, एउटा मात्रै फन्डामेन्टल एस्पेक्टलाई आधार मानेर मूल्य तलमाथि भयो भनेर चाहिँ तर्क गर्न मिल्दैन। त्यसको पछाडिका कारणहरू हामी स्टडी गर्दै जाने हो भने तपाईँलाई सेटिस्फाइड हुने तरिकाले लजिकहरू पनि मिल्छ। बरु एकदम धेरै बढेका माइक्रोहरू, एकदम लो क्यापहरूमा चाहिँ अब हाइली अलर्ट रहनु होला। होल्ड गरे पनि स्टे अलर्ट भन्छु। रेड क्यान्डल बनेपछि निस्किनुपर्छ धेरै माथि पुगेका माइक्रो फाइनेन्सको सन्दर्भमा चाहिँ। यति जोडिसकेपछि अब तपाईँका जिज्ञासाहरू जोडौँ। तपाईँको भिडियो पर्खेर बसेको भन्नुहुन्छ इन्द्र प्याकुरेल सरलाई नमस्कार भन्नुभएको छ, नमस्ते। तपाईँको भिडियो पर्खेर बसेको लेख्नुहुन्छ रितेश मगर सर, धन्यवाद यो मोटिभेसनको लागि। एम श्रेष्ठ खत्रीजी लेख्नुहुन्छ, लभ रियाक्सन पठाउनु भएको छ, धन्यवाद। Thanks for valuable information भन्नुहुन्छ। बलराम अधिकारी सर धन्यवाद, फर्स्ट कमेन्ट भन्नुहुन्छ, यहाँलाई धन्यवाद। शुभ बिहानी भन्नुभएको छ, नमस्कार सर। एमएमकेजेएललाई सेल बाई कि होल्ड के गर्दा बेस्ट हुन्छ? मसँग 625को बाई थियो, सो धेरै लस छ। तपाईँको विचारमा सिफ्ट गर्नु कुनै बेस्ट स्क्रिप्ट छ कि? एमएमकेजेएल अहिले कतिमा छ यसलाई हेरौँ है त। एमएमकेजेएल यसमा नराम्रैसँग फल भएको रहेछ होइन। अब किन्न पर्खिनु भएकोहरूलाई चाहिँ अब राम्रो फल भन्न पर्यो, किनेकाहरूलाई चाहिँ नराम्रोसँग फल भयो, नराम्रो घाटा बियर गर्नु पर्यो भन्ने हुन्छ। 15 लाख किता सप्लाई भनेको थोरै होइन, होइन। अब यसको फन्डामेन्टल अवस्था म त्यति राम्रो देखिनँ। तपाईँको यही रेसियोको सप्लाई भएको र योभन्दा राम्रो फन्डामेन्टल भएको अर्को कम्पनी दिन्छु मैले, यसमा तपाईँ बढी सुरक्षित हुनुहुन्छ कि जस्तो लाग्यो है त। यसको पनि सप्लाई तपाईँको 15,75,000 किता हो, 584मा छ अहिले होइन। अनि यसको फन्डामेन्टल अवस्था अलिकति बेटर छ, 4को इपिएस, 4कै वितरण योग्य मुनाफा, गत आर्थिक वर्षमा 5% क्यास दिएको थियो र यो अलिकति सेफ जग्गामा पनि छ, मतलब पोखरामा पर्छ क्यारे जहाँसम्म बिन्दावासी, त्यहाँ बाढी पहिरोको प्रकोपको पनि त्यति सम्भावना रहेन। त्यो एङ्गलबाट यो अलिकति सुरक्षित होला कि भन्ने तपाईँले सोधेको जवाफ मैले दिएँ। अब डिसिजन हजुरले लिनुपर्छ, मैले लागेको भन्छु। एउटा यो, अर्को यो केपिसिएल भन्ने पनि तपाईँ हेर्न सक्नुहुन्छ, राम्रो फन्डामेन्टल छ र 100 रुपियाँ तल छ त्योभन्दा, र केही मोमेन्टम सिर्जना हुन खोजेको हो कि जस्तो देखेको छ। ठ्याक्कै 445 सपोर्टसम्म आउन सक्छ भनेको थिएँ, त्यही लेभलबाट नै यसमा रियाक्सन आएको छ। सो मैले भन्छु प्राविधिक विश्लेषणले काम नगर्ने भन्ने कुरा होइन, हामीले कसरी त्यसलाई प्रयोग गर्छौँ, कतिको सेन्टिमेन्टलाई चाहिँ कन्ट्रोल गरेर हामीले प्राविधिक विश्लेषण फलो गर्छौँ भन्ने कुरा हो नि त। ठ्याक्कै 45बाट किन फर्किनु परेको थियो त होइन, त्यही नजिकबाट भनौँ न अलिकति। यसको पनि इपिएस 9 र वितरण योग्य मुनाफा 9 र 111 को नेटवर्क छ। यसमा तपाईँ अलिकति बढी सुरक्षित हुनुहुन्छ कि भन्ने मेरो धारणा हो, किनभने धेरथोर लाभांश पनि दिन्छन्, अलिकति फन्डामेन्टली पनि बेटर छन् भनेपछि त्यसमा भन्दा तपाईँ बढी सेफ हो कि भन्ने लाग्छ। ल मैले चाहिँ यति भने। सर नमस्कार, एडिबिएल आइएलआई एसकेबिबिएलको भनिदिनुहोस् भन्नुहुन्छ। एडिबिएल, आइएमई लाइफ र एसकेबिबिएल। एडिबिएल अहिले ब्याङ्कमा मैले राम्रै बाई देखिरहेको छु, त्यसमध्ये एडिबिएल पनि हो। एडीबाट मजाले चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ, एकदम राम्रै बाई देखिएको छ। यसको लाभांश क्षमता पनि राम्रो छ। 369मा बजार मूल्य चलिरहेको छ, 428सम्म पुगेको थियो। तपाईँले यसलाई चाहिँ इन्ट्राडे लोको बेसिसमा 340देखि 60को रेन्जमा एकुमुलेट गरेर राख्नुभयो भने चाहिँ लङ टर्ममा राम्रै हुन्छ कि भन्ने लाग्छ। सो हुनेहरूले पनि होल्ड गर्दा हुन्छ। अब करेक्सन लगभग लगभग सकाएको देख्छु म त यसमा चाहिँ है। आइएमई लाइफको मैले अलिक तल आउँदाखेरि निकै रिकमेन्ड गरेको थिएँ। आरएनएलआई र आइएमई लाइफ फेरि पनि एउटा छोटो स्विङ दिएर तल आएको छ। फेरि पनि तपाईँले त्यही लेभलतिर हेर्न सक्नुहुन्छ, 460को जति नजिक आउँछ किताहरू जोड्न सकिन्छ भन्ने लाग्छ। राम्रो कम्पनी हो। सँगसँगै आरएनएलआई पनि जोड्न चाहेँ मैले, उस्तै उस्तै कम्पनी त्यही त्यही रेटमा छन्। यो अलिकति छिटो बढेको रहेछ, 460बाट छिटो यसले चाहिँ गति समाएको देखियो। र तपाईँले फेरि पनि यसलाई 470तिर आउँछ भने कित्ता जोड्न सक्नुहुन्छ। आइएमई लाइफ र आरएनएलआई उस्तै उस्तै मूल्यमा छन्। त्यसै गरी एसकेबिबिएल भन्नुभएको छ। एसकेबिबिएलको कुरा छ। एसकेबिबिएलको कुरा गर्दाखेरि 921मा छ। अलिकति सानो करेक्सन फेरि दिन्छ कि भन्ने खालको सिनारियो देखियो, किनभने 900, सरी I'm sorry, हाम्रोतिर अब बिस्तारै मौसम चेन्ज हुँदैछ, चिसोको अलिकति प्रभाव, एकदमै गर्मी फेस गरियो, अब एकदमै जाडो पनि हुन्छ यो बुटोलमा। 925 भन्दा तलतिर लाग्नु त्यति राम्रो सिनारियो भएन र सानो करेक्सन हुनसक्छ। 900को नजिक अथवा 880तिर आउँछ भने फेरि पनि यसमा कित्ताहरू जोड्नेतर्फ ध्यान दिन सकिन्छ भन्ने लाग्छ। र यसमा राम्रै फल भयो, अलि ठुलै आयो भने तपाईँले 837सम्म पाउनुहुन्छ। बेच्ने बेला त यो पटक्कै हो जस्तो मलाई लाग्दैन, 15%ले पनि दिन सक्छ। सो 1100बाट झरिसकेको छ, 200 अङ्कको गिरावट भएपछि के बेच्नुहुन्छ होइन। अब घट्ने ठाउँ थोरै, बढ्ने ठाउँ धेरै भइसकेपछि त्यो बेच्ने सुझाव रहँदैन, कित्ताहरू जोड्ने एभरेज गर्ने सुझाव रह्यो मेरो है त। राम्रो कम्पनी हो। लभ रियाक्सनको लागि दीपक पुन सरलाई धन्यवाद, सिपी सरलाई पनि लभ रियाक्सनको लागि धन्यवाद। सर एमएसएलबी बढ्ने सम्भावना कति होला? यसमा अलिकति म्यानिपुलेसन भइरहेछ, यो अलिकति खेलाडी छन् यसमा, तपाईँ अलि राम्रोसँग निहाल्नुभयो भने त्यो पाउनुहुन्छ। हिजो चाहिँ अलिकति सेलिङ आएको रहेछ, लगभग 1700 टच गरेर तलतिर। यसमा धेरै पटक त्यो लेभल पुग्ने अनि फेरि आउने क्रम जारी छ अनि बुलिस देखिन्छ। यसको एडीमा राम्रै अकुमुलेसन छ। पछिल्लो हिजोकै मात्रै दिनको कुरा गर्नुहुन्छ भने पनि यसमा राम्रै बाई भयो जस्तो लागेको छ। म एकचोटि हेरेर बताएँ तपाईँलाई। बाई हिजो कम रहेछ है, बाई सेल उस्तै छ। कुन कम्पनीमा मैले हिजो राम्रो बाई देखेको थिएँ? एनिवे अब तपाईँ 1737को नजिकमा जाँदा पार्सली बुक गर्ने, फेरि 1500को नजिक आउँदा किन्ने, त्यो क्रमलाई तपाईँ त्यस्तो कुरा फलो गर्न सक्नुभयो भने चाहिँ तपाईँ राम्रो हुन्छ कि धेरै पटक कमाउनु पाउनुहुन्छ है। मैले पछिल्लो समय चाहिँ बुक गर्न पाइनँ, योभन्दा अगाडि चाहिँ मैले यसलाई यो लेभलमा 1700को समथिङमा चाहिँ मैले बेचेर फेरि पछिल्लो समय 1395मा मैले यसलाई भेटाएको थिएँ, यही दिनमा हुनुपर्छ है। 1395मा मैले किनेको थिएँ। अहिले मसँग होल्ड नै छ, धेरै नभए पनि धेरै थोर कित्ता। यस्तो कम्पनीमा तपाईँ धेरै कित्ता चाहिँ नकिन्नुहोस् होइन, 200-300 कित्तासम्म तपाईँ गर्न सक्नुहुन्छ, किनभने धेरै कित्ता किन्नु भने बेच्न पनि गाह्रो हुन्छ लो क्यापहरूमा। यो 9 लाख समथिङ कित्ता भएको लो क्याप कम्पनी हो। फन्डामेन्टल अवस्था राम्रो भएको, रिस्क कम देख्छु म यसमा है। त्यस कारणले तपाईँले 1500को नजिक आउँदाखेरि क्याच गर्नुहोस्, माथि जानुहोस् म भन्दिनँ। 1500को नजिक आउँदाखेरि क्याच गर्ने, 1700को नजिक जाँदा 50% अथवा पार्सेलली बेच्ने, तल आउँदा फेरि थप्ने गर्नुभयो भने तपाईँ कित्ता बढ्दै बढ्दै जान्छ। मैले त्यो गरिरहेको छु पनि यसमा। यो मात्रै होइन, दुई चारवटा यस्ता कम्पनी छन् जसमा म त्यो काम गरिरहेको छु। पहिले पहिले मैले यो WNLमा गरिरहेको थिएँ, एकचोटि यसले मलाई छोडेर गयो है, मान्नु पऱ्यो नि त होइन। मैले धेरैचोटि यसमा गरेँ अनि एकपटक यसले छोडेर गयो, भनेको मतलब मैले बुक गरेपछि राम्रै तरिकाले बढ्यो, त्यसपछि मैले यसलाई छोडिएँ, अरू अप्सनहरू रोजेँ।
त्यस्तो गर्न सकिन्छ र यो बढेर गयो, यसमा मलाई कुनै पछुतो छैन। मैले यसमा धेरै पटक कमाएको थिएँ। त्यस्तै गरेर मैले धेरैमा होइन, केही लो क्यापहरूमा त्यो काम पनि गर्छु। काम नै यही भइसकेपछि हामीले त्यो गर्नु पनि पर्छ। सो तपाईँ पनि त्यो गर्न सक्नुहुन्छ भने त्यो गर्दा हुन्छ सिस्टर। यदि त्यो गर्न सक्नुहुन्न भने पनि तपाईँले केही समय राख्न सक्नुभयो भने मैले एमएसएलबीको टार्गेट जसरी कुनै दिन एसएमए 2000 पुग्छ भनेको थिएँ नि, एमएसएलबी र एमएलबिबिएल छन् जो 2000 त्यसपछि 2500का टार्गेटहरू हिट गर्छन् भन्ने लाग्छ। मजाले किनिरहेको छ क्या यसमा। अनि तपाईँ एमएलबिबिएल पनि हेर्न सक्नुहुन्छ। एमएलबिबी मिथिला लघुवित्त वित्तीय संस्थाको कुरा गर्दा यसमा पनि ब्रोकरले राम्रै कारोबार गरिरहेको देख्छु म। तपाईँको 1296 किन्यो, 500 किता बेचेको छ। यसको होल्डिङ हेर्दाखेरि चाहिँ 58ले जहाँसम्म हो है, 58ले चाहिँ यसमा होल्ड गरेको देखिरहेको छु। मन्थलीमा टप होल्डिङ 19-20 हजार किता जम्मा गरेको देखिन्छ क्या यो 58 नम्बरले। अब यसले यही लेभलबाट त पक्कै पनि बेच्दैन होइन, अब तल छ 1400को नजिक आउँदा किन्ने, 1600 जाँदा बेच्ने गर्न सकियो। अनि यसले ब्रेकआउट दियो भने राम्रो प्रफिट होला। यो एमएसएलबी र एमएलबिबिएलमा मैले केही राम्रो देखिरहेको छु, केही पोसिबल छ राम्रो हुने। तपाईँ पनि आफै स्टडी गरेर थप कन्फर्म भइसकेपछि लाग्न सक्नुहुन्छ। सर सस्तो प्राइजमा लो क्याप होला कम्पनी छिटो बढ्ने खालको 2-3 वटा भनिदिनुहोस् भन्नुहुन्छ। अहिलेको लागि चाहिँ मैले देखेको सस्तोमा राम्रो पनि लाभांश पनि खान पाउने माइक्रोको लो क्यापतिर लाग्नुहोस् भन्ने सुझाव हो मेरो होइन। उसो त हाइड्रो पनि छन्, नभएका होइनन्। अब हाइड्रोबाट जानुहुन्छ भने मैले एउटा बिएचडिसी भन्छु, 15 लाख किता सप्लाई भएको यो कम्पनी फन्डामेन्टल पनि राम्रो राम्रो करेक्सन दिएर पनि बसेको एउटा यो भयो हाइड्रोबाट। अनि बिइडिसी भन्ने कम्पनी छ, यो फन्डामेन्टल चाहिँ खासै छैन तर सप्लाई कम भएकोमा अहिले सस्तो कम्पनी छ। यसमा चाहिँ तपाईँ हेर्नुहुन्छ भने होइन, पछिल्लो समयमा हिजोको दिनमा के छ, 7000 किता बाई छ, 4000 किता सेल छ, 49 नम्बरले 7000 किनेको रहेछ। यसमा केही बेटर हुन्छ कि कमसेकम 550सम्मको टार्गेट यसले हिट गर्छ कि भन्ने लागेको छ, यो हेर्न सक्नुहुन्छ। अनि त्यसपछि माइक्रो फाइनेन्सबाट एसिएल भिएसएल यो एउटा राम्रो देखिरहेको छु। यसको चाहिँ सप्लाई थोरै छ, 13 लाख समथिङ किता हो होइन। यसको त बेसिक इन्फर्मेसनमा गएर हेर्नुहोस्, यसको 14,69,000 मात्रै किता छ र फन्डामेन्टल अवस्थाहरू राम्रो छ। 11 बिपिएस 22को भित्र मेरी मुनाफा र 141 नेटवर्थ, एनपिएल एउटा वाञ्छित सीमाभित्र भएकोले यो बढी सुरक्षित हुन्छ कि भन्ने लागेको छ। एउटा यो एएलबिएसएल भन्ने आशा लघुवित्त राम्रो करेक्सन दिँदैछ, 948तिर पाउँछ भने हेर्नुहोस्, लाभांश घोषणा गरेको छ, त्यो खाइदिँदा पनि हुन्छ अब करेक्सनको बेलामा होइन। यो दुईटा माइक्रो फाइनेन्सबाट पनि दिएँ। छ न थुप्रै कम्पनीहरू छ, अघि तपाईँले सोधेकै एमएसएलबी पनि राम्रै छ, एमएलबिबिएल पनि राम्रै छ, यस्ता धेरै कम्पनीहरू छन्। तपाईँले सकेसम्म लाभांश क्षमता भएकोमा फोकस गर्नुहोस् भन्ने सल्लाह मेरो। म सरको भिडियो समय मिलेसम्म हेर्ने सुन्ने गर्छु, भिडियो धेरै राम्रो पनि लाग्छ। हजुरको भिडियो केही आधारमा केही लगानी पनि गर्दैछु। बेलुकाको भिडियो चाहिँ 20 मिनट चाँडै राखिदिनु भए आभारी हुने थिएँ। सायद तपाईँ बाहिर हुनुहुन्छ र तपाईँलाई सुन्न गाह्रो भइरहेको छ होला ड्युटी स्युटी होइन। तर यस्तो हुन्छ क्या, त्यो तपाईँको बेलुकाको भिडियो किन ढिला हुन्छ भन्दाखेरि अब केही न्युजहरू आइपो हाल्छ कि मैले सेयर गर्नुपर्ने महत्त्वपूर्ण होइन भन्ने लागेर एकछिन टाइम पनि लिएको। कतिपय वेबसाइटहरूमा त्यो अपडेट पनि हुन टाइम लाग्ने होइन, छिटो गर्दाखेरि झन् बिग्रिनुभन्दा अलि धैर्यताका साथ केही समय लिएर राति समय त भइहाल्छ सुन्ने भन्ने सोचेर चाहिँ त्यो गरे हो मैले खासमा है। त्यसै गरी I am interesting after 1 or 2 month after है सर भन्नुहुन्छ। ओके सर, हजुरलाई मिस गरिरहेको छु है सर भन्नुभएको छ। गोल्डेन सरलाई धन्यवाद एन्ड मिस you to भन्न चाहेँ। सर जेबिबिएल 385मा बाई गरेको आजसम्म नि रिकभर हुन सकेन, अब के गर्ने भन्नुहुन्छ। स्टप लस गर्नु पर्थ्यो नि मित्र, किनभने यो राम्रो फन्डामेन्टल थिएन, अलिक कमजोर फन्डामेन्टल भएर बसेको छ पछिल्लो समयमा। अनि अब चाहिँ तपाईँले 320 300को नजिक आउँदा एभरेज गर्नुहोस् र अबको स्विङमा निस्किन सक्नुहुन्छ भन्ने लाग्छ है मलाई। हजुरको पर्सनल कन्ट्याक्ट कसरी गर्न मिल्छ, म केमिस्ट्री लेक्चर छु भन्नुहुन्छ। सर तपाईँले पर्सनल कन्ट्याक्टको लागि मलाई यो भिडियोको डिस्क्रिप्सनमा मेरो लिङ्क छ, अनि त्यो लिङ्कमा फेसबुक लिङ्क छ, त्यो फेसबुक लिङ्कमा गएर मेरो म्यासेज इनबक्समा त्यहाँ चाहिँ तपाईँले आफ्नो नम्बर छोडिदिनु भयो अथवा म तपाईँसँग कुरा गर्न चाहन्छु भनेर लेख्नुभयो, केही म्यासेज छोड्नुभयो भने म तपाईँलाई रेस्पोन्स गर्छु है सर। प्रकाश परियार सर लेख्नुहुन्छ लभ रियाक्सन, धन्यवाद सर। गुड मर्निङ सर भन्नुहुन्छ, शुभ दिन भन्न चाहे, इन्ट्रेस्टेड भन्नुहुन्छ। तपाईँले फेसबुकको मैले लिङ्क भनिहालेँ, यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा छ, त्यहाँ गएर तपाईँले लिङ्कमा गएर फेसबुकमा अनि म्यासेजको इनबक्समा गएर इन्ट्रेस्टेड लेखिदिनु होला। यति दुःख चाहिँ गर्नुपर्छ हजुरले। सर म घर आउँदैछु, मेरो घर बुटोल हो, म हजुरसँग भेट्न चाहन्छु, के भेट्न सकिन्छ कि नै सर हजुरलाई भन्नुहुन्छ। Welcome छ सर, किन नसकिने, म कुन सर ठुलो मान्छे हो र, मजाले सकिन्छ। तपाईँले मलाई म्यासेज गर्नुहोस् न ल, यो नेपाल आइसकेपछि, बुटोल आइसकेपछि तपाईँले यो भिडियोको डिस्क्रिप्सनमा मेरो फेसबुक लिङ्क छँदैछ, त्यसको लिङ्कमा गएर तपाईँले मलाई इनबक्समा नेपाल आएँ भनेर लेख्नुहोस् न, म बुटोलबाट भन्नुहोस्, तपाईँको नम्बर छोडिदिनुहोस्, I will call you back, okay no problem, we can meet है, हामी भेट्न सक्छौँ, तपाईँ मेरै ठाउँको मान्छे हुनुहुन्छ, why not, sure. Shanta Shrestha love Riya के सरी नमस्कार भन्नुभएको छ, नमस्ते हजुरलाई पनि। दीपक सरलाई नमस्कार। अलिअलि दसैँ पनि लागेको छ, साथीहरूले जिज्ञासाहरू भन्दा पनि नमस्कार गर्नुभएको छ, कमेन्ट गरिदिनु भएको छ र अर्को कुरा कमेन्टले मलाई मोटिभेसन हुन्छ भनेर पनि मित्रहरूले कमेन्ट गर्नुभएको छ। यो कस्तो हुन्छ भने कमेन्ट गर्दा लाइक गर्दाखेरि भिडियोको यो स्कोप बढ्दो रहेछ अनि रेभेन्यू बढ्छ। मतलब कि तपाईँले कमेन्ट गर्दाखेरि, तपाईँले लाइक गरिदिँदाखेरि अनि त्यसपछि त्यो लङ टर्मसम्म हेरिदिँदाखेरि चाहिँ हामीले आउने रेभेन्यू चाहिँ बढी हुन्छ है। मतलब कि हामीलाई यो युट्युबले दिने पैसा धेर थोर धेरै त आउँदैन, तै पनि जे होस् केही बेटर हुन्छ, त्यसको लागि पनि म आभारी रहन्छु नि त तपाईँहरूप्रति। PMHPL को टार्गेट भन्नुभएको छ। लो एकदमै फन्डामेन्टल कमजोर छ, यो कुरा मैले तपाईँलाई जोड्नुपर्छ। HPL तर सप्लाई कम भएको कारणले यसमा स्विङहरू आउने गर्छ। यसले पहिलो टार्गेट हिट गर्यो मित्र है, 237बाट सिधा 270 गइरहँदा यसले पहिलो टार्गेट हिट गर्यो। यसमा केही बाई चाहिँ अझै पनि राम्ररी देखियो। अब दोस्रो टार्गेट चाहिँ 284 र 304 दोस्रो र तेस्रो भने त्यसपछि त्यहाँ गइरहँदाखेरि आउने स्ट्रेन्थ हेरौँ अनि फेरि थप डिसिजन लिउँला है त। मान्डु बाई रेन्ज, मान्डु अहिले नकिन्ने कि मित्र है, मान्डुलाई बाढीले अलिकति क्षति पुर्याएको छ होइन, अरू थुप्रै अप्सनहरू छ, किन जोखिम लिनुहुन्छ अहिलेलाई भन्ने सुझाव मेरो। मान्डु फन्डामेन्टल धेरै राम्रो भएर यहाँ पुगेको हो। अब यसको बाढीको क्षतिको विस्तृत विवरण आउन बाँकी छ, के कसो छ त्यो बुझेर मात्रै लगानी स्ट्राटेजी बनाउने कि मित्र भनेर मैले भने है त। राम खत्री सर यति कुरा जोडेँ, थप स्टडी गर्ने काम हजुरको पनि रहन्छ। हजुरको भिडियो गुड छ भन्नुभएको छ, लभ you भन्नुहुन्छ, लभ you to Mitra Bodhraj Adhikari sir, धन्यवाद अनि प्रेम छ तपाईँलाई पनि। रोयाको टार्गेट कति होला? अब तपाईँले यहाँ रङ टाइप गर्नुभयो जस्तो छ विनोद सर। रोया तपाईँले यसलाई रावा भन्न खोज्नुभयो कि जस्तो लाग्यो मलाई है, I think है, रङ पनि हुन सक्छु म। यसको चाहिँ एकपटक प्रफिट बुक गर्दा जितिन्छ कि जस्तो लागेको छ मलाई, किनभने यसले लोवर हाई बनायो हिजोको दिनमा जब यसले 700, अब तपाईँ यसमा यो पछिल्लो बनेको क्यान्डल धेरै राम्रो थियो, इन्ट्रीको लागि सिग्नल दियो, हिजो बनेको क्यान्डल राम्रो बनेन। अब तपाईँले फेरि पनि अब नेक्स्ट ट्रेडिङ डेमा 723 भन्दा माथि सस्टेन हुन सकेन भने तपाईँले यसलाई एकचोटि प्रफिट बुक गर्नुहोस् र तल कुर्नुहोस् भन्ने सुझाव र यो पहिलो टार्गेट हो, हिट भएको छ। अनि त्यसपछि दोस्रो टार्गेट 831 हुन जान्छ। लो क्याप फन्डामेन्टल विक भएको कम्पनी हो। लभ रियाक्सनको लागि शान्ता ढुङ्गानाजीलाई धन्यवाद। सर शिवश्री 250 को बाई छ, आरएचपीएल 450 को बाई छ, के गर्ने होला भन्नुहुन्छ। आरएचपीएल अलिकति माथि पढ्नु भएछ तपाईँ होइन, ठुलो प्रोजेक्ट हो, उत्पादन सुरु भएपछि राम्रै हुन्छ। अहिलेलाई चाहिँ तपाईँले 350 को आउँदाखेरि त एभरेज गर्नु पर्थ्यो होइन, यो सपोर्ट एरिया चाहिँ यसको 325मा छ, त्यसको नेरीफेरीमा। अनि फर्स्ट रेसिस्टेन्स एरियामा पुगेपछि केही प्रफिट बुकिङ देखियो हिजोको दिनमा। अब तपाईँले यसले चाहिँ यही भनौँ न यो सपोर्टतिर फेरि पनि 350 को नजिक आउँछ भने कित्ता जोडेर एभरेज डाउन गरेर राख्नुहोस्, फरक पर्दैन है। यो जस्तै अर्को कम्पनी एसजेसिएल पनि छ होइन, यसलाई पनि मैले सँगै हेर्न चाहेँ। 300 को नेरीफेरी आउँदाखेरि यसको पनि कित्ताहरू जोड्न मिल्छ भनेर भने है त। एमबिजेसी र एसएमजेसी को भनिदिनुहोस्। एमबिजेसी अहिले नजानुस् भन्छु म तत्काललाई चाहिँ, कम्पनी राम्रो हो, लकिङ खुलेपछि जाउँला, केही छैन। जसरी मैले साहसमा भनेको थिएँ त्यस्तै तरिकाले भन्न चाहेँ। साहसमा पनि लकिङ खुलेपछि करेक्सन सकिएपछि कम्पनी राम्रो छ जानु होला, तर वेट गर्नुहोस् भनेको थिएँ होइन। यसको पनि लकिङ 24 को 10 महिना 27 तारिकमा छ, यो लक खुल्न दिनुहोस्, त्यसपछि जानु होला है। जसरी साहसमा ल हेर्नुहोस् त कति ठुलो करेक्सन दियो होइन। राम्रो कम्पनी हो थाहा छ, तर लक खुलेपछि केही न केही प्रभाव त पर्दो रहेछ नि त, त्यस कारणले भनेको। मैले यो कुरा चाहिँ किन भन्छु भने जब म नयाँ थिएँ त्यति बेला म चाहिँ हाइड्रो दुई चारवटा हाइड्रोमा चाहिँ यो लकिङको बारेमा थाहा नहुँदाखेरि फसेको थिएँ। त्यस कारणले मैले चाहिँ नयाँ लगानीकर्ताहरूलाई यो कुरा एकदमै सुसूचित गर्ने गर्छु कि तपाईँ, मैले भनिरहेको छु, हाइड्रो पावर किन्दै हुनुहुन्छ, लो क्याप किन्दै हुनुहुन्छ, जस्तो कम्पनी किन्दै हुनुहुन्छ त्यसको लकिङ पिरियडको एकदम ध्यान दिनुहोस्। माइक्रो फाइनान्स लो क्याप किन्दै हुनुहुन्छ, त्यो कम्पनी कुनै कम्पनीसँग मर्जरमा जाँदैछ कि छैन, कुनै कम्पनीले त्यसलाई अक्वायर गर्दैछ कि अथवा त्यसले कुनै कम्पनीलाई अक्वायर गर्दैछ कि, एकदमै ध्यान दिनुहोस् है यो दुईटा। अनि फाइनेन्समा जाँदै हुनुहुन्छ तपाईँ एकदमै स्ट्रङली स्टप लस राख्नुहोस्। होटलमा जाँदै हुनुहुन्छ एकदमै स्ट्रङली स्टप लस राख्नुहोस्। अनि अब अहिलेको अवस्थामा यो प्रेजेन्ट कन्टेक्समा तपाईँले कुनै फन्डामेन्टल ब्याङ्क तथा वित्तीय संस्था किन्नुभएको छ भने तपाईँले मलाई लाग्छ अलिकति 10-15 रुपियाँमा स्टप लस गर्नुभयो भने गर्नुभयो, 50-60 अङ्क घटेपछि चाहिँ स्टप लस नगर्दा हुन्छ। किनभने यो माइक्रो फाइनेन्समा त झन् 50-60 अङ्क त एकै दिन पनि बढ्छ। तपाईँले स्टप लस गर्ने नेक्स्ट डेबाट चाहिँ गुटुङ टुङ कुद्ने पनि हुनसक्छ। त्यस कारणले फन्डामेन्टल राम्रो माइक्रो किन्नुभएको छ भने त्यसलाई एभरेज गर्दै जानुहोस् भन्ने लाग्छ। मेरो आफ्नो अनुभवले जानेको कुरा, सिकेको कुरा चाहिँ सेयर गरेको हो। थप तपाईँको अनुभव मेरोभन्दा डिफ्रेन्ट पनि हुनसक्छ होइन। त्यस कारण त्यो डिफ्रेन्ट अनुभवलाई तपाईँले आफूले पनि अपनाउनु पर्ने हुन्छ। मैले जानेको, मैले भोगेको कुरा तपाईँलाई भन्दाखेरि केही फाइदा हुन्छ भने why not भनेर मात्रै यति कुरा चाहिँ मैले सेयर गरेँ है। एसएमजेसीको कुरा पनि, एसएमजेसीको पनि विभिन्न प्रोजेक्टहरूमा चाहिँ बाढीले क्षति पुर्याएको कुरा छ। केही यसको वित्तीय विवरणमा आगामी दिनहरूमा केही प्रभाव पर्न सक्छ। सो अहिले तत्काललाई चाहिँ नजानुस्, नजाँदा बेटर हुन्छ कि भन्ने सुझाव पेश गर्न चाहेँ। प्राविधिक रूपमा भने करेक्सन सकाएर एउटा सपोर्ट रेन्जमा छ, तर मैले नयाँ लगानीकर्ताहरूले थाहा हुँदाहुँदै रिस्क नलिँदा राम्रो हुन्छ भन्ने सुझाव दिन्छु। किनभने बाढीले क्षति नपुर्याएको यत्तिकै फन्डामेन्टल देखिने कम्पनी यही मूल्यमा छ भने बाढीले क्षति पुर्याएको यो कम्पनीमा हामी किन जाने अहिलेलाई, होइन? त्यो मात्रै मैले भन्न खोजेको है। यद्यपि छ र त्यो भएका साथीहरूले चाहिँ अब यसलाई अन्यथा नलिनु होला, तपाईँहरूले पनि सेफ ल्यान्ड लिन सक्नुहुन्छ। मैले चाहिँ जे हो त्यो भन्नु चाहिँ मेरो कर्तव्य लाग्छ। त्यो भएर अहिले वेट एन्ड सीमा बस्दा राम्रो होला। छ भने जोखिम व्यवस्थापन गर्ने, अथवा अहिले त राम्रो करेक्सन छ, अबको स्विङमा बरु निस्किने हो कि त्यसतर्फ सोध्ने, कुनैमा अर्को राम्रोमा सिफ्ट हुने हो कि त्यसतर्फ सोच्ने। आइजिआईको टार्गेट भन्नुभएको छ। आइजिआई राम्रो कम्पनी हो, एक दिन राम्रो बढ्यो फेरि त्यही ठाउँमा आएको छ हो। अब तपाईँले यसलाई 500 भन्दा तल, यसरी 600 वा सोभन्दा तल आउँदाखेरि किताहरू जोड्नतर्फ नै ध्यान दिनुहोस्। यो एभरेज गर्ने मौका पनि हो माथि फसेकाहरूलाई। टार्गेटको कुरा गर्दा 690 पहिलो हुन्छ, दोस्रो चाहिँ 700 जतिको हुन्छ। मैले लङ टर्मसम्ममा अथवा अप टु बुल यो चाहिँ 1000-1200 पुग्छ भन्ने लाग्छ। I mean यो लेभलबाट डबल चाहिँ हुन्छ, टाइम चाहिँ लिन्छ है, time will take no doubt. एसआरएलआईको bonus खान पैसा तिर्ने कसरी भन्नुहुन्छ? अब यसको क्यापिटलमा हो हामीले तिर्नुपर्ने, अनलाइनबाटै तिर्न मिल्छ होइन। अहिले सूचना यसले जारी गर्छ यो कम्पनीले, त्यसपछि त्यो सूचनाको आधारमा कहाँ तिर्ने, कुन खातामा तिर्ने भन्ने चाहिँ थाहा हुन्छ। अहिले तत्काल आत्तिहाल्नु पर्दैन, केही समय लाग्छ, पछि पनि तिर्न पाइन्छ यसमा होइन। सो अहिलेसम्म यसले सूचना जारी गरे जस्तो लागेको छैन है। सर तपाईँले भनेको टाइममा सबैलाई रिएड गर्न सकिएन, पैसाले पुर्याउने नलिने रहेछ। पैसा लगानी 62 लाख जति गरे, अहिले 10 लाख जति प्लसमै छ, स्टक मिलाएर राख्न सकिएन छ, 42वटा स्टक छन्, रिएड गर्न त गाह्रो भयो नि गुरु, पैसा नै सकियो। एकदम यहाँनिर तपाईँले एउटा मिस्टेक गर्नुभयो है देवी प्रसाद पाण्डे सर है। मैले यहाँनिर तपाईँको एउटा मिस्टेक, फेरि कसैलाई आफ्नो मिस्टेक भनिदिएको मजा लाग्दैन है, तर स्वीकार्नुपर्छ। तपाईँले 62 लाख लगानी गरिरहँदाखेरि तपाईँले किताहरू चाहिँ धेरै कम्पनीको जोड्नुभयो नि त होइन। त्यसले गर्दा तपाईँलाई के भयो त भन्दा यो बेचौँ कि त्यो बेचौँ हुनुभयो, तपाईँ बेच्न सक्नु भएन।
हिजो बजार बढिरहँदा पनि तपाईँलाई के भएको थियो, एज अ होलमा तपाईँ 15-20 लाख प्रफिट देख्नुभयो, तर के भयो, एउटा इन्डिभिजुअल स्टक हेर्दाखेरि तपाईँलाई लाग्छ कुनैमा 40,000 50,000 फाइदा भएको थियो, यति थोरै फाइदामा के बेच्नु टाइपको तपाईँलाई फिल आउँछ। त्यसले तपाईँलाई समयमा प्रफिट बुक गर्नबाट रोक्छ हो, अनि स्टप लस गर्न पनि रोक्छ फेरि, किनभने यसो हेऱ्यो 2-3 हजार त हो नि घाटा भएको भन्यो, तपाईँ चाहिँ स्टप लस गर्नुहुन्न। एज अ होल पोर्टफोलियोमा हेऱ्यो घाटा एकदम बढ्दै जान्छ, इन्डिभिजुअल स्टकमा घाटा कम देखिन्छ, स्टप लस गर्न सकिँदैन। बढ्दाखेरि पनि इन्डिभिजुअल स्टकमा फाइदा कम देखिन्छ, बेच्न सकिँदैन। एज अ होलमा केही फाइदा देखिए पनि त्यही हेर्ने मक्ख पर्ने काम मात्रै हुन्छ, फेरि घट्छ, फेरि हिस्सा पर्ने काम हुन्छ। त्यस कारणले तपाईँसँग पर्टिकुलर स्टक हुनुपर्छ, एउटा सेक्टरबाट दुई तिनवटा भन्दा नराख्नुहोस् न, होइन? 12-13वटा छन्, 20-22वटा स्टकभन्दा किन चाहियो हामीलाई धेरै, होइन? त्यस कारणले तपाईँले सबैभन्दा पहिला त यो पोर्टफोलियो म्यानेजमेन्ट गर्नुहोस् भन्ने सुझाव पेस गर्न चाहेँ। त्यसपछि भने तपाईँलाई यो प्रब्लम हुँदैन। अहिले पनि छातीमाथि ढुङ्गा राखेर आफूसँग भएको पोर्टफोलियोलाई, जस्तो तपाईँले एभरेज गर्ने पैसा भएन भन्नु, फाइदा पनि छ भन्नुहुन्छ, त्यहाँभित्र हेर्नुहोस् न, फाइदा भएकैबाट फाइदा भएकैमा सिफ्ट गर्नुहोस्। फर इक्जाम्पल तपाईँसँग ग्लोबल आइएमई र प्रभु ब्याङ्क दुइटै छ भने एउटा मात्र तपाईँले लिभ गर्नु पऱ्यो नि त, दुवैतिर लोभ गरेर भएन नि, होइन? तपाईँले बेचेपछि बेचेको कम्पनी बढ्छ भने पनि नो वरी क्या, केही फरक पर्दैन, अर्कोले कमायो केही भएन। ग्लोबल आइएमई र प्रभु छ, ग्लोबल आइएमई छ, प्रभु पनि छ, कुमारी पनि छ, एनआइएमबी पनि छ, होइन? अर्को यही लेभलका अरू कम्पनीहरू पनि छ भने छातीमाथि ढुङ्गा राख्ने, चारवटा बेचिदिने एउटा राख्ने कि सबै चारवटा बेचेर एउटैमा खनाइदिने नि त पैसा, के फरक पऱ्यो त? त्यो भयो भने चाहिँ तपाईँलाई भोलि फाइदा पनि, जस्तो 1 लाख फाइदा भयो, तपाईँ मार्केटमा करेक्सनको सम्भावना देखियो भने तपाईँले 50,000 फाइदा बराबरको बेच्न सक्नुहुन्छ नि त। तपाईँमा त्यो हिम्मत आउँछ क्या, तपाईँले त्यो फाइदा एउटा स्टकमा धेरै देखेपछि। त्यसकारण सबैभन्दा पहिला चाहिँ तपाईँलाई मात्र होइन, जसले पनि सुन्नुहुन्छ, पोर्टफोलियोलाई चाहिँ अलिक चुस्त दुरुस्त बनाउनुहोस् भन्ने चाहिँ सुझाव हो मेरो। सो म पनि त्यति धेरै विज्ञ त होइन, पहिले मेरो अनुभवहरू मैले जानेको कुरा सेयर गर्ने हो। तपाईँहरूले पनि थप हामीले भनेको कुरा सुनेर आफूले पनि चिन्तन मनन गरेर थप डिसिजन लिने हो, होइन? त्यो गर्नुहोस् भन्ने मैले सुझाव दिन्छु। पहिला देवी प्रसाद सर, भए जति सबैलाई एभरेज गर्न तपाईँले सक्नुहुन्न, भ्याउनुहुन्न, त्यो गर्ने पनि होइन। छिमेक राखौँ कि बेचौँ सर भन्नुहुन्छ, सिबिबिएलको सन्दर्भ जोड्न चाहनुभयो। सिबिबिएलको कुरा गर्दाखेरि 920सम्म आयो भने त बरु जोड्दै जाउँ कि मित्र, है, यसमा राखौँ होला। यो राम्रो कम्पनी हो, अलिकति फन्डामेन्टल स्ट्रङ तर सप्लाई बढी भएको भनेर बुझ्नुहोस्, केही फरक पर्दैन। नेप्से बुलमा जाँदाखेरि यस्ता कम्पनी नचलिकन सुख नै हुँदैन। पछिल्लो समय 1155मा पुगेकै हो त यो कम्पनी, होइन? कतिबाट गएको थियो, 800बाट 300 अङ्कले बढेको थियो, अहिले पनि 900बाट बढ्यो भने 1000, 11, 1200, 1300 त पुग्नु पर्यो त फेरि पनि, होइन? पुग्छ त, but it will take time। अरूमा जस्तो एकदम छिटो र छोटो स्विङहरू चाहिँ आउँदैन। अब तपाईँसँग अरू कम्पनीहरू कस्ता छन्, पोर्टफोलियोमा डिफ्रेन्ट टाइपका कम्पनीहरू राखिन्छ, त्यसमध्ये यो पनि एउटा राख्न मिल्ने, राख्न सकिने पर्ने कम्पनी हो भन्ने लाग्छ मलाई। सरोज थापा सरलाई लभ रियाक्सनको लागि धन्यवाद। सर एनएफएसको बाई एन्ड सेल टार्गेट एकदम हाई रिस्की स्टक हो, होइन? मैले फाइनेन्समा जानुहुन्छ भने पनि एनएफएस बाहेक अरूमा जानुहोस् भन्छु, होइन? किनभने यो धेरै महँगो छ। अब यसको तपाईँले अहिले किन्नुभएको छ भने पनि यसको स्टप लस हुन्छ 1164 भन्दा तलतिर लाग्यो भने स्टप लस हुन्छ, तपाईँले अब त्यो गर्नुपर्छ र पहिलो टार्गेट 1552 हुन्छ अनि 1690 दोस्रो टार्गेट हुन्छ है। एसएफसिएल र सिएफसिएलको बाई एन्ड सेल पोइन्ट भन्नुहुन्छ। एसएफसिएलको कुरा गरौँ, यसको चाहिँ ठ्याक्कै रेसिस्टेन्स एरियामा फेस गरेको छ। अब यसले चाहिँ 614 माथि विथ भोल्युम क्लोजिङ दियो भने तपाईँ जाने 725 जतिको टार्गेट लिएर है, होइन भने तपाईँ तल कुर्ने 550, 496तिर। सिएफसिएल भन्नुभएको छ। सिएफसिएलको कुरा पनि ठ्याक्कै पहिलो रेसिस्टेन्समा आयो 609मा, अनि यसमा पनि तपाईँले बरु पार्सेलले बुक गरेको भए राम्रो हुन्थ्यो। अब चाहिँ तपाईँले 550 कुर्नुहोस् कि भने 609लाई ब्रेकआउट हुन दिनुहोस्, त्यसपछि 661 पहिलो टार्गेट अनि त्यसपछिको टार्गेट भनेको 820 जतिको बन्न जान्छ। एसआरएलको बोनस कर कसरी तिर्ने वा तिर्नु पर्दैन? तिर्नुपर्छ। यसको ट्याक्स तिर्नुपर्छ। म पछिल्ला भिडियोमा अपडेट गराउँछु यसको, म आफैले पनि हेर्नु पर्यो, अलिक कन्फ्युज भयो, कन्फ्युजनमा उत्तर दिनु जरुरी मतलब कि ठिक नहोला होइन, यसको हेरेर म भन्छु है, मसँग चाहिँ छैन यो कम्पनी। दोर्दी 480 को बाई थियो, 395सम्म पुगेर 440मा पनि आयो। अब यसलाई के गर्दा बेटर होला? 480 को बाई होइन दोर्दी, त्यसको 1:1 को राइट सेयरको कुरा पनि छ क्यारे जहाँसम्म। फेरि पनि बियरिस टाइपको क्यान्डल बनेको रहेछ। 410तिर तपाईँले पाउनुभयो भने एभरेज गर्नुहोस् न, माथि पर्नु भएको रहेछ, घाटै चाहिँ नदेला है। 410तिर पाउनुभयो भने किन्नुहोस् र त्योभन्दा तल भोल्युमसहित डाउन हुन थाल्यो भने तपाईँले पछिल्लो समय किनेकोलाई मात्रै स्टप लस गर्नुहोस् है। I think त्योभन्दा तल धेरै नजाला। 400को नेरीफेरीमा एभरेज गर्नुहोस्, निस्किन सकिन्छ भन्ने मेरो कुरा। जिएमएफआई र पिएफएल बाई गर्दा कस्तो होला भन्नुहुन्छ। पिएफएल राम्रै देखिन्छ। पिएफएल तपाईँले पिएफएललाई चाहिँ 620को स्टप लस राखेर बाई गर्न सक्नुहुन्छ है। अनि जिएमएफआइएल 556तिर तपाईँले हेर्नुहोस् न यसलाई, त्योभन्दा तल लाग्यो भने 500 दुई पटक किन्ने हिसाबले प्लान गराउनुहोस्। 600मा मैले त हिजो प्रफिट बुक गरेँ यसमा एकचोटि होइन, मसँग थियो यो अलिकति, अनि अब फेरि तल कुरेको 550 वा सोभन्दा तल आयो भने फेरि हेरौँला है त। सर एसडब्लुबिबिएल 978 र शिवम 564मा बाई गरेको स्टक लास्ट लस र प्रफिट टार्गेट भन्नुहुन्छ, स्टप लस भन्न खोज्नुभयो होला। एसडब्लुबिबिएलमा बोनस खाँदा हुन्छ भन्छु म त है, स्टप लस गर्ने भन्दा पनि यसमा तल आउँछ भने थप्ने, 947तिर पायो भने थपिदिने भन्ने लाग्छ, अनि बोनस खाइदिँदा हुन्छ यसमा। त्यसपछि अर्को चाहिँ भन्नुभएको छ सर्वोत्तम भन्नुभएको छ। सर्वोत्तमले चाहिँ हिजो झुक्क्याएर घटेको छ, 700को नेरीफेरीमा आउँछ भने त मैले यसमा किताहरू थप्दा हुन्छ भन्छु। फेरि पनि त्योभन्दा तल लाग्यो भने अलिकति सानो लो बनाउला, त्योभन्दा धेरै तल जाने ठाउँ म देख्दिनँ। सर्वोत्तमलाई लङ टर्मको सोच्नुहोस्, सर्ट टर्ममा चाहिँ अब हिजो 100 अङ्कको बढोत्तरी भएपछि पक्कै पनि बुक गरेका छन् यसमा होइन, मैले नि पार्सियल्ली हिजो गरेको मसँग छ यो कम्पनी। र फेरि मैले अब 700 अथवा 750तिर कता हुन्छ रिएटको लागि हेर्दैछु, तपाईँले पनि त्यो स्ट्राटेजी अपनाउन सक्नुहुन्छ है। भिएलयुसिएल बाई टार्गेट सर भन्नुहुन्छ। भिएलयुसिएलको कुरा गर्दाखेरि सपोर्टमा आइपुगेको छ होइन। अब यसलाई ब्रेक डाउन दिन्छ भने तपाईँले 537को एरिया हेर्नुहोस् है, 537 र 500को सपोर्टहरू यहीँबाट भोल्युमसहित बढ्न थाल्यो भने हो, भोल्युमले अलिक साथ दिएको छैन। सो तपाईँले 550सम्म पाउनुहुन्छ कि एकचोटि भन्ने लाग्छ मलाई है। PS9 वितरणको मुनाफा 9 र 140को नेटवर्थ, सप्लाई चाहिँ अलिकति बेसी छ यसमा, यसरी 24 लाख किता छ है। मङ्गोला म्यामले चाहिँ कमेन्ट गर्नुभएको छ, धन्यवाद, नमस्कार। सर सिएलआईले कति जति बोनस दिन्छ? यसको 24-25% त अलरेडी कुरा छ क्यारे होइन, त्यति नै हो। सिएचडिसी, सिबिबिएल र एनएचपिसीको बारेमा भन्नुभएको छ। सिएचडिसीबाट सुरु गरौँ है त। सिएचडिसीको कुरा गर्दाखेरि मैले यसमा भनिरहेको छु, पछिल्लो समय स्विङ त दियो, फेरि लोवर हाई फर्मेसन भएको छ। 1522 मुनि लाग्यो भने स्टप लस गर्न बिर्सनु हुँदैन, त्यस्तो भयो भने चाहिँ राम्रो फल हुनसक्छ होइन। त्योभन्दा माथि सस्टेन हुनेसम्म चाहिँ होपफुल बन्न सकिन्छ। पहिलो सपोर्टमा आइपुगेको छ, दोस्रो सपोर्ट चाहिँ 1576 छ। यसमा पछिल्लो समय बढ्न एकदमै गाह्रो मानिरहेको छ, अलि अलर्ट चाहिँ रहनु होला है। यसमा अब बोनस सेयरको समायोजन भइसक्यो, अब राइट सेयरको कुराले पनि माथि लान खोजिरहेका छन्। तर मैले चाहिँ अब केही अब भित्र केही बिग छ भने हो, नत्र भने यसमा त डिस्ट्रिब्युसन चलिरहेको देखिरहेको छु त, हेर्नुहोस् त बेचिरहेछन् त यसमा त होइन। सिबिबिएलको कुरा भयो, एनएचपिसी हेरौँ। एनएचपिसीको कुरा गर्दाखेरि तपाईँले 200 को सपोर्ट नेरी फेरिमा आउँदाखेरि किताहरू जोड्ने, 188देखि 200तिर किन्ने, अनि टार्गेट 222, 242, 264 राख्ने है त। ल यति आज जिज्ञासाहरू जोडियो। फेरि पनि जाँदा जाँदै घटस्थापनाको असीम शुभकामना दिन चाहन्छु। यहाँहरूको बडा दसैँ राम्रो रहोस्, शुभ रहोस् भन्ने कामना व्यक्त गर्न चाहन्छु। स्वदेश तथा विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू जसले हामीलाई सुन्नुहुन्छ र हौसला प्रदान गर्नुहुन्छ उहाँहरू सबैलाई हृदयत आभार पनि प्रकट गर्छु र दसैँको शुभकामना एकदमै हृदयत दिन चाहन्छु। यो बिदा छ, यो बिदामा चाहिँ अब 3 दिन बिदा, त्यसपछि फेरि 4 दिन खुल्छ, त्यसपछि फेरि बिदा। यो बिचमा चाहिँ हुने बिदाहरूलाई तपाईँले साँच्चैकै मार्केटमा केही गर्छु भन्ने सोच्नुभएको छ भने अलिक स्टडीमा ध्यान दिनुहोस्, होइन, केही अध्ययन गर्ने प्रयास गर्नुहोस् भन्ने एउटा सुझाव पनि पेश गर्न चाहेँ र यति भन्छु र आजको बसाइबाट ओजेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ दिन।